देवीभागवतमा सर्वप्रथम मङ्गलाचरण गरिएको छ। मङ्गलाचरणमा ओम सर्वचैतन्य रूपां तामाद्यां विद्यां च धीमहि बुद्धिं यान प्रचोदयात्। सर्वचेतना स्वरूपा आदिशक्ति तथा ब्रह्मविद्या स्वरूपिणी भगवती जगदम्बाको हामी ध्यान गर्दछौँ। उहाँले हाम्रो बुद्धिलाई सत्मार्गमा हिँडाउन कृपा गर्नुहुनेछ। यस अखिल जगतकी सर्वशक्ति अर्थात् सृष्टि स्थिति तथा संहारकर्ता देवी जगदम्बा सम्पूर्ण विश्वकी जननी हुनुहुन्छ। उहाँलाई हामी अन्तर्हृदयबाट स्मरण गर्दछौँ, अन्तर्हृदयबाट प्रणाम गर्दछौँ। मङ्गलाचरण पश्चात अब देवीभागवतको प्राकट्य कसरी भयो यस विषयमा चर्चा परिचर्चा गरिनेछ। नैमिषारण्य नाम गरेको तीर्थमा बस्नुभएका शौनकादि नाम गरेका 88,000 ऋषिमुनिहरूलाई सूतजी महाराज भन्नुहुन्छ, हे शौनकादि ऋषिमुनि हो, महाप्रलयको समाप्ति भएर अब नवीन सृष्टिको समय आउँदैछ। त्यो समयमा भगवतीको इच्छाले भगवान विष्णु वटपत्र विशाल जलराशि जो छ त्यो जलराशिको बीचमा एउटा वरको वृक्ष छ, त्यो वरको वृक्षको पातमा चाहिँ भगवान विष्णु प्रकट हुनुभयो। प्रकट भएर भगवान विष्णु सुत्नु भएको छ बालक रूप धारण गरेर। त्यो बेला बालक रूपधारी विष्णु जो वटपत्रमा शयन गर्नुभएको छ, उहाँले आफ्नो बुढी औँठा अम्लोले चुस्दै चुस्दै सोच्नुभयो कि कसले कुन प्रयोजनको लागि, के का लागि, कुन तत्त्वबाट मलाई यसरी उत्पन्न गराएर यो वटपत्रमा सुताइदिएका छन्। यसरी विष्णुले मनमा सम्झिन लाग्नुभयो। त्यति नै खेर आद्यशक्ति भगवतीले श्री विष्णुलाई, बालक रूप विष्णुलाई ज्ञान प्रदान गर्ने उद्देश्यले एउटा श्लोक उच्चारण गराउनुभयो, जुन श्लोक सम्पूर्ण ज्ञानको सार मानिन्छ। आकाशवाणी भयो कि सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम। हे विष्णु, यो सारा जगत मै हुँ र म बाहेक अर्को कुनै सनातन तत्त्व छैन, यसलाई तिमीले चिन्तन गर। यसरी जब आकाशवाणी भयो, विष्णुले वटपत्रमा सुती सुती देवीको यस ज्ञानको चिन्तन गर्नुभयो, जसको फलस्वरूप उहाँलाई भगवतीले दर्शन दिएर मुस्कुराउँदै भन्नुभयो, विष्णु, यो जगतमा जति पनि शक्तिहरू छन् ती सबै मेरै रूप हुन्। पूर्वकल्पमा पनि मैले तिमीलाई यो ज्ञान दिएको थिएँ। पराशक्ति स्वरूपा म निर्गुण छु र तिमी मेरो सगुण स्वरूप हौ। मेरै इच्छाले तिम्रो नाभि कमलमा उत्पन्न ब्रह्माले रजोगुण प्रधान भएर ब्रह्माण्डको सृष्टि गर्नेछन्। तिमीले सत्वगुण धारण गरेर यसको पालन गर्नु। ब्रह्माको आँखी भौको बीचबाट रुद्र उत्पन्न हुनेछन् र ती रुद्रले समय आएपछि तमोगुण धारण गरेर जगतको संहार गर्नेछन्। म सधैँ तिम्रो हृदयमा निवास गर्नेछु। मैले नै तिमीलाई अघि अर्ध श्लोक सुनाएको थिएँ, त्यो श्लोक नै पुण्यप्रद श्रीमद् देवीभागवतको बीज हो। यसै श्लोकको व्याख्याको रूपमा भविष्यमा श्रीमद् देवीभागवत महापुराणको उत्पत्ति हुनेछ। देवीबाट यस्तो ज्ञान पाएर भगवान विष्णुले उहाँलाई प्रणाम गर्नुभयो। त्यस दिनदेखि श्री विष्णु सधैँभरि देवीबाट प्राप्त गरेको यो सर्वश्रेष्ठ मन्त्रलाई हृदयमा धारण गरेर सदा सर्वदा त्यसैको जप गरिरहनुहुन्छ। विष्णुको शरीरभित्र जो शक्ति छ त्यो पनि देवीकै शक्ति हो। विष्णुसँग लक्ष्मीको रूपले जो बस्नुभएको छ उहाँ पनि श्री देवी नै हुनुहुन्छ। भगवतीले विष्णुलाई दिनुभएको त्यो आधा श्लोकलाई भविष्यमा विष्णुले ब्रह्मालाई दिनुभयो, ब्रह्माले नारदलाई दिनुभयो, नारदले व्यासलाई सुनाउनु भयो र व्यासले त्यो आधा श्लोकलाई नै आधार बनाएर 12 स्कन्धमा विस्तृत श्रीमद् देवीभागवत नामको महापुराण बनाएर सुखदेवलाई पढाउनु भयो। सुखदेवलाई पढाउनु भयो, तर सर्वप्रथम पहिलोपल्ट चाहिँ राजा जन्मेजयलाई सुनाउनु भयो। व्यासले निर्माण गर्नुभएको श्रीमद् देवीभागवत महापुराण जो छ यो सम्पूर्ण पुराणहरूको शिर मानिन्छ। यो बराबरको अर्को कुनै पवित्र धर्मशास्त्र छैन। शौनकादि मुनिले सोधे, हे सुतजी, अनेकौं तर्क वितर्कले युक्त भएका शास्त्रहरूमा वेदान्तलाई सात्विक भनिन्छ, मीमांसालाई राजस तथा न्यायशास्त्रलाई तामस भनिन्छ।
त्यस्तै कथाका भेदले 3 गुण र 5 लक्षणले युक्त भएका कथालाई पुराण भनिन्छ। ती पुराणहरूमा श्रीमद् देवी भागवतलाई वेद समान मानिएको छ भनेर तपाईले जो भन्नुभयो, अब हामी श्रीमद् देवी भागवतको कथा सुन्न चाहन्छौँ। सुतजीले भन्नुभयो, मुनि हो, हजुरहरू धन्य हुनुहुन्छ। हजुरहरूका कारण मैले पनि भगवती दुर्गाको वर्णन गर्न पाउने भएँ, त्यसैले म पनि धन्य हुनेछु। अब म ब्रह्मा, विष्णु तथा महेश्वरद्वारा पनि सेवित स्तुतिपरायण मुनिहरूले ध्यान गर्न योग्य तथा सबैलाई मुक्ति प्रदान गर्नुहुने भगवतीको चरणको स्मरण गर्दै यो उत्तम पुराणको वाचन गर्दछु, जो सबै रसहरूको सार रूपले श्रीमद् देवी भागवतको नामबाट जगतमा प्रसिद्ध छ। शौनकादि मुनिहरूसँग यति कुरा गरेर अब सुतजीले अगाडि व्यासको बारेमा विश्लेषण गर्दै भन्नुभयो, हे शौनकादि ऋषिमुनि हो, हरेक कल्पमा हुने चतुर्युगीको द्वापर युगमा भगवान विष्णुकै अंश पाएर अलग अलग व्यक्तिले अलग अलग व्यासको रूपमा जन्मग्रहण गर्दछन्। अहिले यस कल्पको 28औं चतुर्युगी चल्दैछ र अहिलेसम्म अलग अलग व्यक्तिले 28 व्यासको रूपमा जन्म लिइसकेका छन्। हरेक व्यासले त्यो समयको मनुष्यको स्वभावलाई हेरेर तदनुसार धर्म मर्यादाको स्थापना गराउन वेद उपनिषदको विवेचन तथा शास्त्रको रचना गर्दछन्। कल्पभेदले गर्दा पुराणहरूमा एकै पात्र तथा घटनाको कथामा पनि फरकपन आउँदछ। अहिलेसम्म यस कल्पमा भएका 28 व्यासले 18 पुराण तथा 18 उपपुराणको रचना गरेका छन्। तिनीहरूमध्ये 18 पुराणको नाम यस्तो छ: मद्वय भद्वयं चैव व्रत्रयं व चतुष्टकम अनामलिङ्ग कुस्कानी पुराणानि पृथक पृथक। मवाला 2 मत्स्य र मार्कण्डेय, भवाला 2 भविष्य र भागवत, ब्रवाला 3 ब्रह्म ब्रह्माण्ड र ब्रह्मवैवर्त, ववाला 4 वामन विष्णु वायु र वाराह तथा अबाट अग्नि, नाबाट नारद, पबाट पद्म, लिङ्गबाट लिङ्ग, गबाट गरुड, कुबाट कुर्म र स्कबाट स्कन्द गरेर 18 पुराण रहेका छन्। त्यस्तै सनत कुमार, नरसिंह, नारदीय, शिव, दुर्वासा, कपिल, मनु, उशना, वरुण, कालिका, साम्ब, नन्दी, सौर, पराशर, आदित्य, माहेश्वर र भागवत गरेर उपपुराणहरूको सङ्ख्या पनि 18 नै रहेका छन्। यी सबै पुराण उपपुराणमा देवीभागवत चाहिँ यी सबै पुराण उपपुराणको शिर मानिन्छ। अगाडि देवी भागवतको स्कन्ध, अध्याय र श्लोक सङ्ख्याको जानकारी गराउँदै सुतजी भन्नुहुन्छ, हे ऋषिमुनि हो, देवीभागवत पुराणमा 18,000 श्लोक, 12 स्कन्ध तथा 318 अध्याय रहेका छन्। प्रथम स्कन्धमा 20, द्वितीयमा 12, तृतीयमा 30, चतुर्थमा 25, पाँचौंमा 35, छैटौंमा 31, सप्तममा 40, अष्टममा 24, नवममा 50, दशौंमा 13, एघारौंमा 24 र बाह्रौं स्कन्धमा 14 गरेर जम्मा 318 अध्याय यस पुराणमा रहेका छन् भने सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर र वंशानुचरित गरेर 5 लक्षणहरूको वर्णन भएको छ। अब यी 5 लक्षणहरू के के हुन् भन्दा, कल्याणमय भगवतीले सृष्टिका लागि शरीर धारण गर्नुलाई सर्ग भनिन्छ। जगतको उत्पत्ति, पालन तथा संहारका लागि ब्रह्मा, विष्णु तथा महेश्वरको उत्पत्तिलाई प्रतिसर्ग भनिन्छ। चन्द्र एवं सूर्यवंशी राजाहरूको वंश वर्णन तथा हिरण्यकश्यप आदि दैत्यहरूको वंशकथनलाई वंश भनिन्छ। स्वयम्भव आदि 14 मनुहरूको समयको वर्णन तथा उनीहरूको समय विभागलाई मन्वन्तर भनिन्छ भने मनुहरूको वंश वर्णनलाई वंशानुचरित भनिन्छ। जगतको कल्याणका लागि विभिन्न कल्पको द्वापर युगमा भगवान विष्णुले नै विभिन्न नामका व्यासको रूपमा जन्म लिएर धर्मको रक्षार्थ वेदको विभाजनसहित पुराणहरूको पनि रचना गर्नुहुन्छ। यसरी अहिलेसम्म 27 व्यास भइसकेका छन्। कलियुगका अल्पजीवी मनुष्यका लागि व्यासले पुराण तथा उपपुराणको रचना गर्ने क्रममा देवीभागवत नामको पुराणको पनि रचना गरेर शुकदेवलाई पढाउनुभयो। शौनकादि मुनिले सोधे, हे सुतजी, सौम्य व्यासस्य भार्यायां कस्यां जातः सुतः शुकः कथं वा कीदृशो येन पठितेयं सुसंहिता। महर्षि व्यासको कुन पत्नीबाट शुकदेवको जन्म भयो र उनले कसरी देवीभागवत श्रवण गरे, हामी यी कुरा जान्न चाहन्छौँ। सुतजीले भन्नुभयो, ऋषि हो, कुनै समयको कुरा हो। व्यासजी सम्याप्रास नाम गरेको आफ्नो आश्रम बाहिर बस्नुभएको थियो। उहाँका आश्रम बाहिर एउटा वृक्ष थियो। त्यो वृक्षमा एउटा चराका जोडी बस्दथे। ती जोडीका साना बच्चा थिए, बच्चा पोथीले कोरलेकी थिए। ती जोडी यति माया गर्थे त्यो बच्चालाई, चारो खोजेर ल्याएर बच्चालाई खुवाउँथे। अनि त्यो बच्चाको शरीरमा आफ्नो शरीर दल्थे। बच्चासँगै खेल्न पाउँदाखेरि उनीहरू खुसीले बडा आनन्दको साथमा नाच्दथे। अनि बच्चाको चिची तोते बोली सुनेर तिनीहरू दङ्ग पर्दथे। यी सबै क्रियाकलापहरू, ती चराका क्रियाकलापहरूलाई जब व्यास ऋषिले हेर्नुभयो, मनमा विचार गर्नुभयो, अहो, आफ्नो सन्तानमा चराहरूको त यत्रो प्रेम हुन्छ भने झन् सेवाको फल चाहने मनुष्यहरूले बालबच्चालाई प्रेम गर्नु कुन आश्चर्य हो र। सन्तानको शरीरमा आलिङ्गन गर्दै लालन पालन गर्दा सायद सबैभन्दा धेरै सुख होला। सन्तानहीन मनुष्यले रोगावस्थामा, मरणकालमा, भूमि शय्यामा परेको बेला दुखी भएर अब मेरो यत्रो धन र घरको कसले रक्षा गर्ला, मेरो वंश पनि नाश हुने भयो भनेर चिन्ता गर्दछन्। व्यासले मनमा यस्ता अनेक प्रकारका कुरा चिन्तन गरेर सन्तान प्राप्ति गर्ने अभिलाषा मनमा लिनुभयो र मेरु पर्वतमा गएर सन्तान प्राप्तिका लागि अब म कसको तपस्या गरौँ भनेर विचार गर्न लाग्नुभयो। हामीहरूको मनमा एउटा जिज्ञासा उठ्न सक्छ, सन्तान प्राप्तिको लागि किन चिन्ता गर्नु, विवाह गरेर त सन्तान भइहाल्छ नि, हैन? अवश्य हो, विवाह गर्दा सन्तान भइहाल्ला, तर हाम्रा शास्त्रमा जो सन्तान प्राप्ति गर्नको निम्ति तपस्या गरे, विवाहपछि वनमा गएर तपस्या गरेर भगवानसँग सन्तान मागे आदि आदि जो भनिन्छ, यसको पछाडि ठुलो रहस्य छ। सन्तान त विवाह गरेपछि हुन्छ, तर योग्य सन्तान हुन्छ कि हुँदैन यो कुराको कुनै ग्यारेन्टी हुँदैन। त जति पनि तपस्या गर्न गएका छन् सन्तानको लागि भनेर योग्य सन्तान प्राप्तिको निम्ति भनेर तपस्या गर्न गएका छन्। त व्यास ऋषिले पनि योग्य सन्तान प्राप्ति गर्नको निम्ति तपस्या गर्ने विचार गर्नुभयो र मेरु पर्वतमा गएर कुन देवताको तपस्या गरौँ भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर नारदजी त्यहाँनिर आइपुग्नुभयो। नारदलाई देखेर व्यास ऋषिले प्रणाम गर्नुभयो। नारदले व्याससँग भन्नुभयो, ए व्यास, असंशयं हृदं भोजे भज देवी पदाम्बुजं सर्वं दास्यति सा देवी यद्यदिष्टं भवेत् तव। व्यास, कल्याणकारी सन्तान प्राप्तिका लागि तिमीले सर्वथा संशय रहित भएर देवी भगवतीको आराधना गर, यसले तिम्रा सारा मनोरथ पूर्ण हुनेछन्। व्यासले भन्नुभयो, नारदजी, देवी भगवती को हुन्, उनको महिमा कस्तो छ? नारदले भन्नुभयो, व्यास, पूर्वकालमा भगवान विष्णु समाधिमा बसेर कसैको ध्यानमा मग्न हुनुहुन्थ्यो। त्यतिखेर मेरा पिता ब्रह्माले विष्णुसँग सोध्नुभयो, हे प्रभु, हे विष्णु, हजुर जगतका मालिक हुनुहुन्छ, फेरि हजुर कसको ध्यान गर्नुहुन्छ? त्यतिखेर विष्णुले हाँस्दै भन्नुभयो, ब्रह्मा, सबै सामान्य मनुष्य या देवताले तिमी ब्रह्मालाई जगतको सृष्टिकर्ता, म विष्णुलाई पालनकर्ता अनि शिवलाई संहारकर्ता भन्दछन्, तर वास्तवमा त्यसो होइन। हामीले कुनै शक्तिको आश्रय पाएर नै यी काम गरिरहेका छौँ र ती शक्तिको नाम हो माता जगदम्बा भगवती। म सदा सर्वदा उनै भगवतीको आराधना गर्दछु। मैले उनै शक्तिको इच्छानुसार अनेकपल्ट अनेक रूप धारण गरेको छु र एकपल्ट हयग्रीव घोडाको शिरवाला पनि म बनेको छु। हामी देवताहरूसहित सम्पूर्ण मनुष्यहरूले पनि आफ्नो वास्तविक कामना पूर्ण गर्न उनै भगवतीको आराधना गर्नुपर्दछ। नारदजीले देवीको यो महिमा सुनाएर व्याससँग पुत्र प्राप्ति गर्नको निम्ति देवीको आराधना गर्न भन्नुभयो। यता शौनकादि ऋषिहरूले जिज्ञासा गरे, हे सुतजी, भगवान विष्णुले घोडाको शिरवाला हयग्रीव अवतार धारण गर्नुभयो भनेर तपाईले अहिले जो भन्नुभयो, अब विष्णुले हयग्रीव अवतार कसरी धारण गर्नुभयो त्यो कुरा हामी जान्न चाहन्छौँ। सुतजीले भन्नुभयो, ऋषि हो, प्राचीन समयको कुरा हो।
एउटा दानव थियो जसलाई हयग्रीव भनिन्थ्यो। हय भन्नाले घोडा, घोडाको जस्तो टाउको त्यसको थियो, घोडाको टाउको भएको त्यो दानवको नाम नै हयग्रीव। त्यो हयग्रीवले माता भगवतीको एकाक्षरी मन्त्र एम कतैबाट प्राप्त गरेर त्यसको कठोर नियम पालन गर्दै तपस्या गर्यो। तामसी शक्तिको आराधना गरेर त्यसले देवीलाई प्रसन्न बनायो। देवी मन्त्राधीन देवता, मन्त्रको अधीनमा हुन्छन् देवी देवताहरू पनि। आएर तिम्रो के इच्छा छ मसँग वरदान माग भन्दा हयग्रीव दैत्यले भन्यो, म अजर अमर हुँ, मेरो मृत्यु कतै नहोस्। भगवतीले भन्नुभयो, सम्भव छैन। यो प्रकृतिको त एक दिन विनाश हुन्छ भने प्रकृतिमा उत्पन्न भएका कोही अजर अमर यो सम्भव छैन, त्यसैले मृत्युलाई कतै राखेर तिमीले वरदान माग। त हयग्रीव दानवले भन्यो, भगवती त्यसो हो भने म जस्तो स्वरूपको छु, शरीर मनुष्यको अनि शिर घोडाको, यस्तै मेरो जस्तै स्वरूपवालाबाट मात्रै मेरो मृत्यु होस्, अरूको हातबाट म नमरौँ। भगवतीले तथास्तु भनेर वरदान दिनुभयो। यस्तो वरदान पाइसकेपछि अब उसले सर्वत्र अत्याचार गर्न लाग्यो। दैत्य भनेकै आफूले प्राप्त गरेको शक्तिको दुरुपयोग गर्नेवालालाई दैत्य भनिन्छ र शक्तिको सदुपयोग गर्नेवालालाई देवता भनिन्छ। हयग्रीवले चारैतिर अत्याचार मचाउन लाग्यो। देवताहरू विष्णुको शरणमा गए। विष्णु हयग्रीवसँग युद्ध गर्न जानुभयो। हजारौं वर्ष युद्ध भयो तर मार्न सक्नु भएन, किनकि उसलाई वरदान नै त्यस्तो छ। विष्णु थाक्नुभयो र आफ्नो धनुष जो छ त्यो धनुषमा ताँदो चढाएको धनुषमा शिर राखेर पद्मासनमा विष्णु बस्नुभयो सुस्ताउनको लागि। त्यही अवस्थामा विष्णुलाई निद्रा लाग्यो र विष्णु मस्त निदाउनु भयो। देवताहरूले विष्णुलाई जगाउन खोजे, केही गर्दा पनि जगाउन सकेनन्। त्यतिखेर ब्रह्माले धमिराको उत्पत्ति गराएर धमिरासँग भन्नुभयो, धमिरा विष्णुलाई जगा, त्यो धनुषको ताँदो डोरीलाई काटिदिएर विष्णुलाई तैँले जगा। त्यतिखेर धमिराहरूले भने, ब्रह्मा निद्रा भङ्ग कथा छेदो दम्पत्यो प्रीति भेदनम शिशु मातृ विभेदश्च ब्रह्म हत्या समम स्मृतम। निद्रामा बाधा पुर्याउने, कथामा विघ्न पुर्याउने, पति पत्नी बीच भेद उत्पन्न गराउने एवं आमा छोराबीच झगडा लगाउनेलाई ब्रह्म हत्या समानको पाप लाग्दछ। मैले विष्णुलाई जगाउँदा त्यही पाप मलाई लाग्दछ, अनि त्यत्रो पाप मलाई लगाएर मैले विष्णुलाई जगाएको फल मैले त के पाउँछु? त्यतिखेर ब्रह्माले हाँस्दै भन्नुभयो, है ज्ञानको कुरा गर्छस् तर कुठाउँमा हो, तैँले भनेका कुरा सही हुन्, तर आवश्यकता पर्दाखेरि जहाँ जसलाई पनि जगाइन्छ त्यहाँ कुनै प्रकारको दोष लाग्दैन। तसर्थ विष्णुलाई जगा, तँलाई कुनै दोष लाग्दैन। फेरि पनि तैँले केही न केही फलको आशा गरेका छस् त जा, आजबाट यज्ञ याज्ञादि गर्दाखेरि यज्ञकुण्डभन्दा बाहिर जो चरुहरू पोखिन्छन् त्यो चरु तेरो भाग हुनेछ। यसरी ब्रह्माले त्यो धमिरालाई वचन दिनुभयो। त्यो धमिरा प्रसन्न भयो र विष्णु जुन धनुषमा चाहिँ शिर राखेर सुत्नु भएको छ त्यो धनुषको डोरी लागेर धमिराले काटिदियो। काट्ने बित्तिकै धनुष यसरी चाहिँ दुईतिर फालियो। फालिँदाखेरि त्यो डोरीले रेटिएर विष्णुको शिर कटेर जलमा झर्यो। देवी देवताहरू हाहाकार गर्न लागे, विष्णुको शिर काटियो, विष्णुको शिर काटियो, विष्णुको शिर काटियो भन्दै, र सबैले भगवतीको आराधना गरे कि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। हे देवी हाम्रो सङ्कट नाश गर्नुहोस् भन्दै त्यतिखेर भगवतीले आकाशवाणी गरेर भन्नुभयो, हे देवता हो, अहिले विष्णुको शिर जो काटिएको छ यसको पछाडि कारण छ। अहिलेको लागि भनेर मैले पहिला नै त्यो तयारी गराएको छु। एकपटक एकान्तमा बसेकी लक्ष्मीलाई हेरेर विष्णु हाँसे। त्यसबेला भविष्यको कार्यलाई जानेर मेरो इच्छा मुताबिक आफ्नो शरीरमा तमोगुण धारण गरेर लक्ष्मीले विष्णुलाई शिर काटेर घोडाको शिर जोडिने श्राप दिइन्। त्यसै श्रापले अहिले विष्णुको शिर काटिएको छ। अब त्वष्टा ऋषिले एउटा घोडाको शिर काटेर विष्णुको शरीरमा जोडिदिनु। त्यसपछि विष्णु रूप हयग्रीवले दानव रूप हयग्रीवको संहार गर्नेछन्। यति भनेर भगवती अन्तर्ध्यान हुनुभयो।
देवताहरूले विश्वकर्माद्वारा विष्णुको शरीरमा घोडाको शिर जोडिदिए। त्यसपछि हयरूप विष्णुले हयरूप दानवको संहार गर्नुभयो। श्रीमद् देवीभागवतको प्रथम दिनको कथा अन्तर्गत अब अगाडिको कथा दोस्रो भागमा श्रवण गर्नुहुनेछ।